नेपाल धरान लक्ष्मी चोकमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई विशेष आज निवेदन गरिराखेको छु। टेकबहादुर सुब्बाको छोरा मोहन सुब्बा, उहाँको हालत कस्तो भएको छ हेर्नुहोस् त। हाम्रो पास बिल्कुल टाइम छैन, समय छैन। तपाईँहरूले छिटोभन्दा छिटो यो भिडियो उहाँको परिवारसम्म पुर्याइदिनुहोस्। म छिटोभन्दा छिटो अपलोड गर्दैछु। आउनुहोस् त, तपाईँहरूले आफै हेर्नुहोस् त, टाइम छैन किन भनिराखेको छु भनेर तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। आउनुहोस् त, म बात गराउँदैछु। हेलो।
हेलो दिदी।
हजुर।
उहाँ नै हुनुहुन्छ।
ए, हेलो बाबा।
हजुर।
बाबा, हजुरको नाम के हो?
मेरो नाम मोहन सुब्बा हो।
मोहन सुब्बा भन्नु।
मोहन सुब्बा। बाबा, कहाँबाट तपाईँ आउनुभयो?
म धरानबाट।
हजुर?
धरान।
धरान।
धरानबाट।
बाबा, हजुरको घरको परिवारको नाम याद छ? हजुर, भन्नुहोस् त, बाबाको दाइ भाउजू आमाहरूको नाम याद छ?
टिकाराम।
हजुर?
हजुर?
टिकाराम सुब्बा।
टिकाराम सुब्बा। कसको टिकाराम सुब्बा नाम चाहिँ?
बाबाको नाम।
बाबाको भन्नुभयो।
आमाको?
आमाको मामु हो।
मामु?
दाइ भाइहरू छ सोध्नु त।
दाइ भाइको नाम पनि बताइदिनु बाजे।
वीरबहादुर।
वीरबहादुर।
वीरबहादुर राई। राई के थरी बाबा? कहाँ, के गर्ने?
आमाको मामु हो।
मामु?
दाइ भाइहरू छ सोध्नु त।
वीरबहादुर।
वीरबहादुर।
वीरबहादुर राई। राई के थरी बाबा?
राई होइन, सुब्बा।
सुब्बा। सुब्बा के थरी?
सुब्बा के थरी बाजे?
भाइ त।
बाबा लिम्बू हो?
मेरो अब भाइ म सुब्बा कसरी।
के अरे बहिनी?
कुरै बुझ्दैन दिदी राम्रोसँगले।
मेरो भाइ म सुब्बा भन्ने।
ए।
पछि मेरो भाइ सुब्बा पऱ्यो।
सुब्बा अरे भाइ पनि।
सुब्बा, ए। कहाँ, के गर्ने? कहिले आउनुभएको बाबा तपाईँ यहाँ मेघालय कहिले आउनुभएको?
मेघालय।
कति उमेरमा आएको सोध्नु त बहिनी।
कति उमेरमा आउनुभएको बाजे तपाईँ?
भयो 20 वर्ष।
20 वर्ष भयो?
20 वर्ष।
कति अरे बहिनी?
30 भन्दा ज्यादा भयो भन्नु।
उहाँको परिवारसम्ममा म यो भिडियो पुऱ्याउन कोसिस गर्छु। उसको गाउँको नाम फेरि एकचोटि भन्नु त बहिनी।
धरान भन्नुभयो, धरान।
धरान लक्ष्मी चोक।
धरान लक्ष्मी चोक।
धरान लक्ष्मी चोक। अनि उहाँ बाबाको नाम के अरे?
टिकाराम सुब्बा।
टिकाराम सुब्बाको छोरा। उहाँको नाम चाहिँ?
के हो भन्नु?
मेरो मोहन।
मोहन सुब्बा।
मोहन सुब्बा। हजुर, हुन्छ नि, म